मेरो जिन्दगीको आज पब्लिकहरूको अगाडि बोल्ने जुन यो सुवर्ण अवसर मिलेको छ, मलाई लाग्छ अलि जोड नै बोल्नुपर्छ जस्तो लाग्यो। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। सबैभन्दा पहिला बिहान एउटा फेसबुकमा मेसेज आयो, नागरिकले आज सार्वजनिक सुनवाई वाइट बडीको बसन्तपुर जाउँ है भन्ने एउटा समाचार मैले पढेँ। एक दुईवटा कमेन्ट पनि हेर्ने बानी परेको अलिअलि। तल कमेन्टमा एकजनाले लेख्नुभयो, त्यो हावा इन्जिनियर दिपेन्द्र कँडेललाई पनि बोलाऊ है है। फाइल राखिँदैन। फाइल किन राखिँदैन भने मेरो नामै झोले। म एउटा कुरा प्रष्ट भन्न चाहन्छु, अलि सुनिएन भने माइक अगाडि आएर। I am not the Jhole of KP Sharma Oli, Prime Minister of Nepal, nor the Jhole of Pushpa Kamal Dahal Prachanda of Nepal. म झोले हो भने वाइट बडीको झोले हो, म झोले हो भने सिभिल एभिएसनको झोले हो। शिवरात्रिको दिनमा जय भोले। आजको यो पत्रकार सम्मेलन गरेर मैले एउटा वाइट बडीको ठुलो माछा सार्वजनिक गर्छु मैले भनेकै थिएँ। जुन डकुमेन्ट्स आज मैले मेरो हातमा लिन सफल भएको छु, यो डकुमेन्ट्स बनाउनको लागि आफ्नो पत्रकारिताको तर्फबाट सहज भूमिका निर्वाह गर्ने आदरणीय पत्रकार साथी प्रकाश चन्द्र दाहाललाई एकपटक उठेर एकपटक चिनाइदिन पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो दीप केसी, हाम्रो ज्योति किरणजी पनि एकपटक उठिदिनु होला। यो एउटा व्यक्तिको सम्भावना पनि थिएन। दिपेन्द्र कँडेलले चाहेर मात्र यो फाइल आज रेडी नहुन सक्थ्यो। यो फाइल रेडी भएको छ। प्रत्येक नेपाली जसले युट्युबमा हेर्नु भएको छ, सबले लाइभ गर्नुहोस्, सब क्यामेराले यो भिडियोलाई ब्रेकिङ न्युज बनाउनुहोस्। अहिले भर्खर सम्पूर्ण टेलिभिजनमा ब्रेकिङ न्युज भनेर पठाउनुहोस्। सम्पूर्ण नेताहरू जो यसमा संलग्न छन् उनीहरूको मुटु हाम्रो बहिनी रन्जु दर्शनाले भने चाहिँ थर थर कापोस्। र वाइट बडीको माछाको नेपालका माछा पनि छन्, समातिन्छन्। नेपालका माछा भुरा हुन् नाम आउँछ, बर्खा लागेको छ भुरा अलि देखिँदैन, ठुलो माछालाई च्याप्प समाइन्छ। यसको समय सीमा पनि यो 16 रात भन्दै अगाडि पछाड्ने मेरो टार्गेट छ। यो भिडियोलाई ब्रेकिङ न्युज बनाएर पठाउनुहोस् देशभित्र र देश बाहिर। यहाँ होस्, युनाइटेड स्टेट्स अमेरिकामा होस्, जर्मनीमा होस्, लन्डनमा होस्, सिङ्गापुरमा होस्, इन्डियामा होस्, त्यो माछा अब बाँच्नेवाला छैन। जुन डकुमेन्ट्स मेरो हातमा छ, म एउटा इन्जिनियरिङको विद्यार्थी हो, जुन ड्रोइङ बनाउँदा मैले बनाउने पेपर 7 पटक फोल्ड गरेर राख्न परेको छ। आज एउटा लेटर यो जर्मन चान्सलरको अफिसमा पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। यो लेटर नेदरल्यान्डको प्राइम मिनिस्टरको अफिसमा पनि पुगिसकेको छ, त्यो कुरा पनि याद रहोस्। र जुन नागरिक समाज, नागरिक नेपाल, नागरिकका लागि नेपाली, नेपालका लागि नेपालीले जुन यो गर्नुभयो, मलाई एउटा प्लेटफर्म मिलेको छ आज। तपाईँ नेपाली जनताहरूले यो मुद्दामा, म अरू मुद्दा मैले टच गर्न सक्दिनँ, सिभिल एभिएसनको मुद्दामा यदि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने नेपालका सिभिल एभिएसन भित्र काम गर्ने अरूले भने जस्तै यी मुसाहरू बरु जागिर खान्न सिभिल एभिएसन जान्न हुन्छ। यो ब्रेकिङ न्युज बनाउनुहोस्, अहिले भर्खर पठाउनुहोस् र ब्रेकिङ न्युजमा के लेख्नुहोस् भने माननीय मन्त्री पद्म अर्यालजीको जस्तो कालो कपाल हुनेले वाइट बडीको माछा आज सार्वजनिक गर्दैछ भनेर लेख्नुहोस्। उहाँहरूको मन थरथर कापोस्। आज हरेक नेपालीले यो भिडियो हेरोस्, अरूलाई म बोल्ने मौका दिन्छु, त्यसपछि यिनीहरूले कसरी गेम खेलेका रहेछन् भन्ने कुरा यो डकुमेन्ट्स छ, यो नागरिक समाजलाई पनि म हस्तान्तरण गर्छु। अब जति नै डकुमेन्ट मिलाउनुहोस्, तपाईँ आफै फस्नु होला, विचार गर्नुहोस्। तपाईँको डकुमेन्ट अब चेन्ज हुनेवाला छैन। अब यो मुद्दा आज सकिएपछि हजुरहरूको समर्थनपछि मैले के सोचेको थिएँ भने म एक्लै भए पनि यो माछा पछार्छु, नेपाल सरकारले मलाई समर्थन गर्छ भने गर्छ, गर्दैन भने 1000 नेपालीको नागरिकता र सिग्नेचर लिएर अन्तर्राष्ट्रिय अदालत जान्छु भनेको थिएँ मैले। तर मेरो दाईहरू, आज मैले यो उपस्थिति देख्दा मेरो जिन्दगीको पहिलो पब्लिक स्पिच है, त्यस कारणले आज मलाई एउटा समर्थन मिलेको छ। जुन एयरबस दुईवटा वाइड बडी नेपालमा आएको छ फ्रान्सको टुलुजबाट काठमाडौँ, अब आउने सोमबार, मंगलबार, बुधबारसम्म नेपालको फ्रान्सको एम्बेसीमा गएर हामीले ज्ञापन पत्र बुझाएर 15 दिनभित्र त्यो कसको नाममा छ भन्ने कुरा त्यो एम्बेसीले दिएन भने त्यो एम्बेसीसम्म नेपालमा बस्न दिन्न मैले। ब्रेकिङ न्युज बनाउनुहोस्, हाल्नुहोस्। आजको भिडियो अलि बढी भाइरल त बनाउनै पर्यो। म अरूलाई मौका दिन्छु, माछाको नाम भन्छु। अब 16 श्राद्ध भन्दा अगाडि नै पछार्ने दाउ छ, सबैको समर्थन मलाई जरुरी छ। धन्यवाद।
धन्यवाद। इन्जिनियर दिपेन्द्र कडेल।
नागरिक स्तरबाटै आवाज उठाउनु पर्ने र वाइड बडीमा उदाहरणका लागि नागरिक आयोगका संयोजक पूर्व महालेखा परीक्षक कार्यवाहक महालेखा परीक्षक सुपदत भट्टराई, पूर्व सशस्त्रका एआइजी ठाकुरमोहन श्रेष्ठ, डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता हुनुहुन्छ र रोजा श्रेष्ठ जो यो नागरिक आयोगको सदस्य सचिव हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँहरूको एउटा हामीले नागरिक आयोग गठन गर्यौं र त्यो नागरिक आयोगले विभिन्न दस्तावेजहरू सङ्कलन गरेर अध्ययन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ र यो अध्ययन र अनुसन्धान गर्ने क्रममा विभिन्न विशेषज्ञहरूसँग परामर्श गरेको छ, उहाँहरूको अन्तर्वार्ता लिएको छ, विभिन्न सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरू, लेखहरूको सङ्कलन गरेको छ, अध्ययन गरेको छ, विभिन्न नागरिकहरूसँग पनि सम्पर्क गरेको छ, उहाँहरूको अवधारणा बुझेको छ। तर अहिले हामीले त्यही क्रममा नागरिकहरूको प्रत्यक्ष अभिमत सुनौँ, उहाँहरूको विचार के छ, विशेषज्ञहरूको विचार के छ, पत्रकारहरूको विचार के छ, अर्थात् यो विषयमा विभिन्न पत्र पत्रिका मिडियामा के कुराहरू अगाडि आएका छन्, त्यसको सत्य तथ्य के हो, यस विषयमा विशेषज्ञहरूले के भन्न चाहनुहुन्छ, नागरिक समक्ष आएर के बोल्नुहुन्छ र स्वयं नागरिकहरूको धारणा के छ वाइट बडीका बारेमा, सरकारको जुन भ्रष्टाचारप्रतिको जुन शून्य सहनशीलता छ भनेर प्रधानमन्त्री पटक पटक बोल्नुहुन्छ, तर वाइट बडी जस्तो ठुलो एउटा स्क्यान्डलमा पनि कसैमाथि कारवाही हुँदैन भने यस्तो अवस्थामा नागरिकहरू के भन्छन्? नागरिकहरू यो भ्रष्टाचारको कुरालाई सहन्छन् कि उनीहरूको फरक मत छ? यदि फरक मत छ भने सरकारले के गर्नुपर्छ भने नागरिकको भविष्य, त्यो कुरालाई पनि बुझेर यो नागरिक आयोगले आफ्नो प्रतिवेदनमा सम्पूर्ण कुराहरूलाई विश्लेषण गरेर प्रतिवेदन सार्वजनिक गर्नेछ। यो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा हामी आजको एक महिनाभित्र यसको प्रिलिमिनरी रिपोर्ट, प्रारम्भिक प्रतिवेदन कार्यक्रममा यो नागरिक आयोगका संयोजक सुखदेव भट्टराई सर उपस्थित हुनुहुन्छ। म उहाँलाई ताली बजाएर स्वागत गरिदिन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस नामलाई के हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु भने हाम्रा साथीहरूले एउटा सानो पेपर यहाँहरूलाई दिनुहुनेछ, त्यसमा आफ्नो नाम लेखेर सज्जनजीलाई यहाँहरूले दिनुभयो भने सज्जनजीले त्यो नामका आधारमा यहाँहरूलाई बोलाउनुहुनेछ। हामी हाम्रो यहाँहरूको धारणा सुन्नेछौँ। सुखदेव भट्टराई, डाक्टर ठाकुरमोहन श्रेष्ठ, रोजा श्रेष्ठले यहाँहरूले बोलेका प्रत्येक धारणालाई उहाँहरूले टिपोट गर्नुहुनेछ। हामी यसको रेकर्ड पनि गर्नेछौँ, त्यसको पुनः हामी विश्लेषण पनि गर्नेछौँ र प्रारम्भिक प्रतिवेदन आउँदाखेरि तपाईँहरूका धारणाको पनि विश्लेषणसहित हामी हाम्रो प्रारम्भिक प्रतिवेदन प्रिलिमिनरी रिपोर्ट सार्वजनिक गर्नेछौँ। म यति भन्दै यहाँहरूलाई पुनः आह्वान गर्न चाहन्छु, जो जो इच्छुक हुनुहुन्छ सम्पूर्ण नागरिकहरू जसले बोल्न चाहनुहुन्छ यो विषयमा, आज हामी वाइट बडीभन्दा अरू कुनै पनि विषयमा चर्चा गर्ने छैनौँ। केवल वाइट बडीमा मात्रै सीमित भएर वाइट बडीको बारेमा तपाईँको धारणा राखिदिनुहोस्। यसमा सरकार किन मौन छ, यसका सत्य तथ्य तपाईँसँग के छन्, यसका प्रमाण के छन्, यसमा तपाईँको विश्लेषण के छ, यी सम्पूर्ण कुरा हामीलाई राखिदिनु भयो, हामीलाई तपाईँसँग भएका दस्तावेजहरू दिइदिनु भयो भने यो नागरिक आयोगले काम गर्न सजिलो हुनेछ भन्दै तपाईँहरूलाई म अनुरोध गर्दछु र कार्यक्रममा उपस्थितिको लागि र तपाईँहरूको सक्रिय सहभागिताको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।